Welcome to Khushbu's e पाठशाला। यो भिडियोमा हामी मेन्डेल्स लज अफ इनहेरिटेन्सको क्वेसन नम्बर 4 सल्भ गर्छौँ। क्वेसन नम्बर 4 हेरौँ। Two black pigs were mated over several years and they produced 29 black and 9 white offspring. Explain these results and write the genotype of parents and progenies भनेर भनेको छ है। ल यसको सोल्युसन गरौँ है त। सोल्युसन क्वेसनले के भनेको छ हेरौँ है त। टु ब्ल्याक पिग्स भनेको छ हो, दुईटा ब्ल्याक पिग्स, एउटा ब्ल्याक पिग अर्को पनि ब्ल्याक पिग लाई चाहिँ क्रस गरे अथवा मेट गरे हैन, over several years and they produce 29 black। यिनीहरूको अफस्प्रिङ यो क्रस गरिसकेपछि आउने चाहिँ के रहेछ, 29 ब्ल्याक अफस्प्रिङ, अर्को के आउँदो रहेछ and 9 white offspring, and 9 white offspring। यति त भनेकै छ क्वेसनले। Explain these results and write the genotype of parents and progenies भनेको छ है। अब हेरौँ है त, पहिला ब्ल्याक र व्हाइट अफस्प्रिङ चाहिँ कति हुँदो रहेछ यसको रेसियो निकालौँ है त। Ratio of black offspring to white offspring गर्दाखेरि चाहिँ कति आउँछ, 29 डिभाइड is to 9 अथवा 29 डिभाइड बाई 9 भनेको कति आउँदो रहेछ, 3.22 आउँदो रहेछ है। 3.22 भनेको चाहिँ नियरली केसँग इक्वल हुन्छ, 3:1 रेसियोसँग इक्वल हुन्छ कि हुँदैन, 3.22 is to 1 आउँछ है। That is त्यो चाहिँ नियरली 3:1 को रेसियोमा चाहिँ आउँछ है। 3:1 रेसियो आउनुको मतलब चाहिँ के हुन्छ भन्दाखेरि दुईटै प्यारेन्ट्स चाहिँ के हुनुपर्छ, हेट्रोजाइगस ब्ल्याक हुनुपर्छ भनेर भन्छ है। हेरौँ है त, 3:1 ratio implies that both parents are heterozygous black. Heterozygous black हुन्छ है। That means it follows Mendel's laws of inheritance. अब जिनोटाइप लेखेर गरौँ है त, ट्राई गरौँ है त, जिनोटाइप लेखेर एकचोटि गर्ने ट्राई गरौँ है त। हेरौँ है त, ब्ल्याक पिग हामीलाई के थाहा भयो, दुईटै ब्ल्याक पिग चाहिँ हेट्रोजाइगस रहेछन् भनेर थाहा भयो है। That is capital B small b है। अर्को ब्ल्याक पिग पनि के रहेछ, हेट्रोजाइगस ब्ल्याक रहेछ है, क्यापिटल बी स्मल बी है। अब यसको ग्यामेट्स भनौँ है त, यो चाहिँ जिनोटाइप अफ प्यारेन्ट्स भयो है। हामीलाई क्वेसनमा के सोधेको छ, जिनोटाइप फाइन्ड गर भनेको छ। यो चाहिँ के हो, फिनोटाइप हो है। हामीले जिनोटाइप फाइन्ड गऱ्यौँ है। अब प्रोजेनीको जिनोटाइप फाइन्ड गरौँ है त। अब यसको के हुन्छ, gametes capital B small b, यसको नि के हुन्छ gametes capital B small b है। यो चाहिँ ग्यामेट्स भयो। पुनेट स्क्वायर भनौँ है त, Punnett square for capital B small b cross capital B small b है। त्यो गर्दाखेरि चाहिँ के आउँछ हेरौँ त, B B capital B small b है, capital B capital B capital B small b capital B small b small b small b हुन्छ है। यो चाहिँ के हुन्छ, होमोजाइगस ब्ल्याक हुन्छ है, होमोजाइगस ब्ल्याक, यो हेट्रोजाइगस ब्ल्याक है।
ब्ल्याक, यो पनि हेटेरोजाइगस ब्ल्याक, यो चाहिँ होमोजाइगस व्हाइट है। 9वटा व्हाइट आएको छ नि, त्यही स्मल बी स्मल बी हो है यो चाहिँ। अब हेरौँ त यसमा हामीलाई के थाहा भयो, जिनोटाइप पनि थाहा भयो है, कसको प्रोजेनिज है, बच्चाहरूको चाहिँ जिनोटाइप पनि थाहा भयो है। हल्का फोहोर देखियो, सरी, यो भयो है। Therefore, the genotype of both parents चाहिँ के हुन्छ? Are capital B small b हुन्छ है। यो चाहिँ heterozygous, that is heterozygous black, heterozygous black भयो। त्यसै गरी the genotype of the progenies, the genotype of progenies are के के हो? Capital B, capital B, capital B, small b and small b small b। यो दुईटा भनेको चाहिँ के हो? ब्ल्याक हो। यो एउटा भनेको चाहिँ व्हाइट हो। अब हेरौँ है त, that is homozygous black भनेको चाहिँ capital B capital B, heterozygous black भनेको चाहिँ क्यापिटल बी स्मल बी र होमोजाइगस व्हाइट हुन्छ है। व्हाइट भनेको चाहिँ स्मल बी स्मल बी, यिनीहरू चाहिँ जिनोटाइप भयो है। यो कतिवटा छन्? 29 अफ स्प्रिङ, 29 वटा ब्ल्याक हो नि त। अनि त्यस पछाडि यो बीबी चाहिँ कतिवटा छ? 9 व्हाइट अफ स्प्रिङ है। यसरी चाहिँ यो क्वेसन पनि सल्भ भयो है। हेरौँ त क्वेसन हेरौँ है फेरि। Explain these results and write the genotype of parents and progenies भनेको छ। रिजल्ट्स भनेको 3:1 रेसियो आइहाल्यो, अनि Mendel's laws of inheritance follow गर्यो। Next is genotype of parents पनि भइहाल्यो, heterozygous black that is capital B small b भयो, अनि प्रोजेनिज पनि आइहाल्यो, capital B capital B comma capital B small b comma small b small b। यसरी चाहिँ हामीले मेन्डेल्स लज अफ इनहेरिटेन्सको क्वेसन नम्बर 4 पनि सल्भ गर्यौँ। अब नेक्स्ट भिडियोमा म जिन इन्टरेक्सनसँग रिलेटेड न्युमेरिकल्सको सोल्युसन लिएर आउनेछु। Till then, stay safe, take care, bye bye.